माओवादी अध्यक्ष प्रचण्डले एकताको क्रममा गठन हुने केन्द्रीय कमिटिमा समान हैसियत अर्थात् 50-50 को अनुपातमा हुनुपर्ने प्रस्ताव राखेपछि पार्टी एकता अन्यलमा परेको हो। दाहालको प्रस्तावमा प्रधानमन्त्री ओलीले थप छलफलको आवश्यकता रहेको जवाफ दिएका छन्। यसअघिको सहमति अनुसार एकीकृत पार्टीको नेतृत्व आफूहरू दुवैले गर्ने भए कसले के गर्ने भन्नेबारे स्पष्ट कार्यदेश बनाउनु पर्ने प्रस्ताव दाहालले ओली समक्ष राखेका थिए। सरकारको कार्यशैली प्रष्ट हुनुपर्ने, जनयुद्ध र जनआन्दोलनको योगदानको बुझाइमा एमाले र माओवादीको एकै समझदारी हुनुपर्ने जस्ता प्रस्ताव समेत दाहालले राखेका थिए। तर प्रधानमन्त्री ओलीले ती विषयमा पनि थप छलफलकै आवश्यकता रहेको बताएका थिए। छलफलले निष्कर्षको रूप लिन नसकेपछि प्रधानमन्त्री ओली र दाहाल मंगलबार 9 बजे एकता संयोजन समितिको बैठक डाक्ने निधोमा पुगेका छन्। छलफलका लागि माओवादी अध्यक्ष दाहाल सिन्धुपाल्चोकको सुकुटेमा एक रात आराम गरेपछि फोन मार्फत कुरा गरी प्रधानमन्त्री केपी ओलीलाई भेट्न ओली निवास बालुवाटारमा बिहान 10:30 बजे पुगेका थिए। प्रधानमन्त्री ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालको छलफल निष्कर्षविहीन भएपछि पूर्व घोषित मिति वैशाख 9 गते नै पार्टी एकता हुनेमा भने आशंका झन बाक्लिएको छ। आरामका लागि दाहाल सुकुटे पुगेपछि आइतबार बिहान हुने भनिएको एमाले र माओवादी वार्ता पनि स्थगित भएको थियो। गत चैत 21 गते वाम गठबन्धनका शीर्ष नेताहरू वैशाख 9 गते पार्टी एकीकरणलाई औपचारिकता दिने घोषणा गरेका थिए। त्यसपछि प्रधानमन्त्री ओलीको भारत भ्रमण, काठमाडौँ फर्केपछि बढेको उनको व्यस्तता र रारा भ्रमणले पार्टी एकताबारे माओवादी अध्यक्ष दाहालसँग छलफल हुन सकेको थिएन। प्रधानमन्त्री ओली भारत भ्रमणबाट फर्किएपछि एकतामा बाधक बनिरहेका प्राविधिक विषयमा थप छलफल गरी सहमतिमा पुग्नका लागि डाक्ने भनिएको एकता संयोजन समितिको बैठक समेत बस्न नसक्दा तोकिएकै मितिमा एकता हुनेमा आशंका उब्जिएको छ। राधिका जोशी, काठमाडौँ।